डिबी लटरी कहिले खुल्छ? यसपालिको डिबी भर्नलाई $1 तिर्नुपर्ने कुरा के हो? त्यो कसरी तिर्न सकिन्छ? डिबी लटरी खुल्दै नखुल्ने हो कि क्यान्सल भएको हो कि के हो त कुरा? वास्तवमा डिबी लटरी 2027 को विषयमा तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु।
Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरू बारे बुझ्न आजै सम्पर्क राख्छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
डिबी लटरी 2027 को विषयमा तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। You are watching Prabas Television and my name is Basanta Nepal. If you are watching at first time, make sure you guys subscribe and hit the bell icon. भिडियोलाई अहिलेदेखि नै लाइक गर्नका लागि अनुरोध गरे अनि साथीभाइमा सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला डिबी लटरी हरेक वर्ष खुल्ने गर्दछ, अक्टोबर नोभेम्बरतिर खुल्ने गर्दछ, तर यसपालि डिले भएको अवस्था हो। अनि हरेक वर्ष 3500 देखि 4000 नेपालीहरू डिबी लटरीद्वारा अमेरिका छिर्ने गर्दछन्। यो सबैभन्दा उत्तम उपाय मानिन्छ अमेरिका प्रवेश गर्नका लागि। रिक्वायरमेन्टतिर गएँ म। रिक्वायरमेन्टमा के छ भने नेपाली नागरिक हुनुपर्दछ, त्यसपछि तपाईको 18 इयर्स ओभर भएको हुनुपर्दछ, त्यसपछि +2 पास गरेको हुनुपर्दछ या 10 पास प्लस कुनै सरकारी कार्यालयहरूमा 2 वर्षको वर्किङ एक्सपिरियन्स छ भने डिबी भर्न सक्नुहुन्छ। अनि अहिले +2 दिइरहनु भएको छ भने पनि डिबी भर्न मिल्छ, किनकि त्यति बेलासम्म तपाईको रिजल्ट आइसकेको हुन्छ। जब सेलेक्सन हुन्छ त्यसपछि तपाईले सर्टिफिकेट पेश गर्ने हो। अहिले कुनै पनि डकुमेन्ट हाल्नुपर्ने अवस्था छैन है। यो जानकारी गराउन चाहे। 2027 को लागि अब भर्ने डिबी भनेको 2027 का लागि हो। यो सम्भवतः अब एक हप्ताभित्रमा खुल्नेवाला छ भन्ने कुरा चाहिँ जानकारी आएको छ। त्यतिन्जेलसम्मको लागि धैर्य गरिदिनु होला। डिबी कहाँबाट भर्ने भन्ने यहाँहरूको कन्फ्युजन छ भने प्रवास नेटवर्क चाबेल छ। यो वाट्सएप नम्बर जुन स्क्रिनमा देखिरहनु भएको छ, यो वाट्सएपमा तपाईहरुले देश विदेशबाट मजाले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। आफ्नो विवरण पठाएर हामीले तपाईलाई फर्म भरेर पठाइदिन्छौँ। यो तपाईहरुलाई मैले आश्वासन दिन चाहेँ साथीहरू। अनि अर्को कुरा, जहाँबाट भर्दा पनि पर्ने सम्भावना उत्तिकै हुन्छ, नामै चिट्ठा हो हैन। अब छिटै भर्दाखेरि पर्ने, ढिला भर्दा नपर्ने, फलानुकोबाट भर्दा पर्ने, त्यो एउटा व्हिम मात्रै हो तपाईहरुको, त्यसले केही पनि फरक पर्दैन, जहाँबाट भर्दा पनि हुन्छ भनेर यही भिडियो मार्फत तपाईहरुलाई मैले भन्न चाहेँ साथीहरू। अनि विवरणहरू सही भर्नुहोला। म्यारिड हुनुहुन्छ भने म्यारिड नै लेख्नुहोला। पछाडि मेरो गर्लफ्रेन्ड छ, म म्यारिड लेख्छु, त्यतातिर ध्यान नदिनु होला। त्यो पछाडिको कुरा के हो, अहिलेको जे कन्डिसन हो त्यही नै लेख्नुहोला। अथवा तत्कालै बिहे गर्दै हुनुहुन्छ भन्ने लाग्दछ भने चाहिँ फेरि म्यारिड लेख्नुहोला। जब सेलेक्सन हुन्छ म्यारिज सर्टिफिकेट सबमिट गर्नुहोला है त। सो यो जानकारी गर्न चाहेँ। अब यसपालिको चेन्जेसहरू के छ? नम्बर 1, पासपोर्ट चाहिने जस्तो कुराहरू आएको छ। यो अपडेट आउने बित्तिकै म नयाँ भिडियो बनाउँछु, धैर्य गर्नुहोला। अर्को बिग चेन्ज भनेको $1 you have to pay to fill up the lottery form. DV lottery form भर्नका लागि $1 पेमेन्ट गर्नुपर्छ। त्यो $1 पेमेन्ट गर्नका लागि अब के के आउँछ अप्सनहरू, त्यो अपडेट आएको छैन, अथवा त्यसलाई कसरी म्यानेज गर्ने सिस्टम बनाउँदैछन् हैन। जस्तै एउटै घर परिवारको 4 जनाले भर्यो भने $4 तिर्नु पर्यो नि हैन। $1 लिने कि $4 लिने, यो विषयमा पनि उनीहरूले सिस्टम मेन्टेन गर्दैछन्। वेट गरिदिनु होला। डलर कार्डबाट पेमेन्ट गर्न सकिन्छ। सबैसँग डलर कार्ड हुँदैन, जोसँग डलर कार्ड छ ऊबाट भरिदिनु होला भनेर भन्न चाहे। जो साथी विदेशमा हुनुहुन्छ उहाँहरूले पनि फर्म भरिदिन सक्नुहुन्छ विवरण पठाएर, नत्र प्रवास नेटवर्क चाबेल छ, यसले पनि तपाईँलाई $1 पेमेन्ट गरिदिन्छ डलर कार्डबाट, कुनै समस्या छैन है। र चेन्जेसहरू यही नै हुन्। पासपोर्ट चाहियो भने अब अलिकति समस्या हुनसक्छ, जो कसैले भर्न सक्दैनन्, सबैसँग पासपोर्ट हुँदैन, सबैसँग डलर कार्ड हुँदैन। सो नयाँ अपडेट आएपछि म तपाईँहरूलाई जानकारी दिन्छु। सबैभन्दा पहिला डिबी भर्दाखेरि गल्ती गर्नै नहुने चिजहरू फोटोमा हो। फोटो टुलमा गएर आवश्यक विवरणहरू मजाले तपाईँले भर्नुहोला। त्यहाँ भने अनुसारको क्राइटेरिया म्याच गर्नुभयो भने मजाले एक्सेप्ट गर्छ, यसमा दुईमा छैन है। अब यही हो साथीहरू, समग्रमा नयाँ अपडेट आएछ भने म तपाईँहरूलाई जानकारी गराउँछु। सो सबैजना तयारी अवस्थामा रहनुहोला। अहिले खुलेको छैन, अब खुल्ने बित्तिकै म तपाईहरुलाई फर्म भर्न पनि सिकाउँछु, कसरी भर्ने, के गर्न सकिन्छ, त्यो सबै जानकारी दिएर म जानकारी लिएर नयाँ भिडियो बनाउँछु। त्यतिन्जेलसम्मका लागि यो च्यानललाई सब्सक्राइब गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहेँ। भिडियोलाई लाइक गरिदिनुहोस्। डिबी खोल्ने बित्तिकै तपाईँको डिबी भर्ने जिम्मा प्रवास नेटवर्कले लिन्छ। चाबेल चोकमा छ, गोपीकृष्ण हलको छेउमा, लक्ष्मी सनराइज ब्याङ्कको छेउमा यसले डिबी भरिदिन्छ भनेर यहाँहरूलाई आश्वासन दिन चाहेँ। Thank you very much. आजलाई यति नै। भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा लेख्नुहोला। नमस्ते।